जेसिबीले बाटो खनेको हेरेर दिन काट्न परेछ यार भने जस्तै। पारीको देशबाट मेरी माया मलाई हेर्दै होली।
ए यहाँ अस्ति महानगरको गाडी आएर बनाएको गयो
लैजा भुन्टे लैजा।
लैजा लैजा।
यो अलि सिपालु रहेछ
यो बाटो त यार यस्तो बाटो कहीँ देखेछ?
एभ्रिबडी गुड मर्निङ है गाइज। आज चाहिँ धेरै दिनपछि फेरि भ्लग सुरु हुँदैछ। अब भ्लग चाहिँ के हो भन्दाखेरि बेरोजगारी नि यति बढ्यो कि साला जेसिबीले बाटो खनेको हेरेर दिन काट्न परेछ यार भने जस्तै। आज पनि त्यस्तै छ फेरि काम चाहिँ। उही जेसिबीलाई बाटो त्यहाँ बनाउन सिकाउने अथवा त्यो हुन्छ नि गाइड गर्नुपर्ने जस्तो छ। अब यस्तै छ आजको ड्युटी। अब अहिले एकछिनमा जाने हो, के हुन्छ अब तिनले कस्तो बनाउँछन्। यता फेरि आज मौसम फेरि यस्तो खतरा छ, अचानक टुइँ लाएर हेर्नु। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट। भङज्याङको मौसम चाहिँ यस्तो छ है गाइज। अहिले एकछिनमा फेरि डाङ डुडुङ डाङ डुङ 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 पानीले फेरि यस्तो खतरा हान्छ नि के गर्ने। अहिले चाहिँ सरर यस्तो छ भङज्याङ, हेरिहाल्नुहोस्। अनि त्यही हो, थम्बनेल टाइटल भएपछि अब टपिक के हो भन्ने थाहा भइहाल्छ के अरे। लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ ड्याङका ड्याङ है हानिहाल्नु पर्यो। अरू त अब के भन्नु छ र, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अब अहिले यता फेरि त्यही चाहिँ नि हाम्रो हिमालहरू हेर्दै सरर अहिले भेटौँला कता भन्दा त्यतै कार्यक्षेत्रतिर। बिचरा हामी बेरोजगारी हामी हो क्या, एउटा टिकटकमा हो कि केमा थियो नि, बेरोजगारीले यति बढ्यो साला जेसिबीले बाटो खनेको हेरेर बस्नुपर्छ यार भने जस्तै। हाम्रो कामै त्यही छ के हामी।
अहिले समस्या दिएको बल्ल यिनीहरू यहाँ चाहिँ सामान थन्काउन लाग्छन् हिजोबाट आएर। अब यो गिटी बालुवा थन्काएर अनि फेरि यता यहाँ बाटो चाहिँ भइरहेको छ। बाटो बनाइदिन आएको, बनाइदिए भन्न आएको हामी चाहिँ। अब हिजोदेखि यिनले चाहिँ नि त्यहाँ गिटी बालुवा यो सामानहरू थन्काउँदैछन्। बल्ल बुद्धि पसेछ यिनीहरूको, नत्र भने जान्थ्यो। अनि अब लहरलुर सामान चाहिँ यहाँभित्र थन्काए। यता फेरि यहाँ गिटी बालुवा ओसार्दैछ। गिटी बालुवा ओसारेर यहाँ हामी हिँड्ने यसो बाटो बनाइदिन्छ कि भन्ने भनेर हो। हामी चाहिँ उनीहरूलाई यहाँ आइडिया दिन आएको खास। अब आइडिया त के भएर दिने हो र, त्यही पनि यहाँबाट यसरी यसरी खोल भन्नलाई आएको। यहाँ अस्ति महानगरको गाडी आएर बनाएको गयो फेरि। हिजोबाट उस हिँडेर के जेसिबी हिँडेर बाटो चाहिँ सम्मसम्म अहिले त त्यो कायदा है हेऱ्यो, कुना कुनामा अलिअलि पानी हिँड्ने बाटो बनाइदियो भने केही ठिक छ कि भन्ने आश हो क्या रे। अब हेरौँ। यताखेरि टिप्पर कटाउन नसकेर गाइजहरूले टिप्पर कटाउन नसकेर जेसिबीमा चाहिँ माल ओसार्दैछन्। अब टिप्पर चाहिँ उहाँ कुना कहाँ छ भन्दाखेरि ओ त्यहाँ छ, ऊ त्यहाँभन्दा यता टिप्पर ल्याउन सकेनन्। अनि यता चाहिँ नि अब यहाँ लगाउ लगाउ बालुवा सके गिटी ओसार्दैछ। अब सिमेन्ट, अब आजको हाम्रो पुल त्यही सिमेन्टले बन्छ अब, होइन मामा?
प्रब्लम
हाम्रो पुल बन्ने सिमेन्ट त्यही होइन अब।
अब त्यही हो। आज फाउन्डेसन हुँदैछ है।
अब
अब गिटी बालुवा त यस्तो आइसक्यो।
आइसक्यो अब यहाँ। हो त्यो चाहिँ
बर्खा बर्खा पनि गर्छ झ्याम झ्याम।
मैले काम त गर्न आएको हिँड्न त बाँकी पाइन्छ नि।
बाटो त यति गाह्रो, यति जेसिबी हिँडेको यता पिच जस्तो भएछ नि। यहाँबाट चाहिँ नि सर्र लाएर अब यति हो गिटी चाहिँ, गिटीको रास। अब अनि त्यहाँबाट यो चाहिँ हाम्रो पुल बन्ने सिमेन्ट। अब यो सिमेन्टले पुल बन्ने कुरो छ आज। सिमेन्टको बल्ल सदुपयोग होला जस्तो छ गाइस।
च्याप च्याप हालिदिने, पोरे पोरे हालिदिने, अब घोल्नै भ्याउँदो रहेछ भन्छ, घोलेर भ्याउने रहेछ, च्याप च्याप हालिदिने अरे।
हो पुल बन्ने सिमेन्ट त कडा छ नि, पुरा त्यो आर्मीको बङ्कर जस्तो बनाउने भयो पुल भनेपछि होइन।
ए हाल्दैन हुन्छ क्या
त यति त अलिअलि त गरेर यो पानी नतर्काइ, मैले त त्यो पानी नि यतै हालिदियो भनेको क्या, त्यहाँ पुल बनेपछि त यता त कहाँ खोल्थ्यो भने।
त्यो यस्तो गरेको त्यो पुल उता फालिदिएपछि होइन। हुन्छ त अब हान्ने हान्ने कुरो भने नि
अब यत्रो माटोको रास छ यहाँ, यत्रो त नकाट्ला के।
त्यसलाई पनि ठुलो हुन्छ कसलाई त्यो त्यहाँबाट खानु हो कि
ए यहाँको चाहिँ नि बालुवा लहर थन्काए पार्टीहरूले। त्यति गिटी छ, फेरि पानी पऱ्यो क्या हो। यहाँ पुरो नि छ नि, यो नि धकालिदियो भने यो नि जान्छ नि।
हाल्ने त्यहाँ हाल्ने
अलिकति त काट्नै पर्छ, नत्र बाटो कसरी बनाउने, यहाँ मुढै पुग्दैन।
होइन खुल्न पाए त मजा हुन्थ्यो।
खास उताबाट गर्ने भनेको उता अलि भर भएन गाइज। अब यताबाट यसो लहरा लोखरो गर्न पाएँ। ए पानी पऱ्यो फेरि।
बारिस गिरा।
ए यहाँ जेन्टर सेन्टर 2 दिन नआएको भए जान्थ्यो कस्तो, हिजो लहरा थन्काए गाइजहरूले। ल हेर्नु है, अब यिनीहरूको टिप्पर नचढेर हेर्नु है अब कसरी लान्छ टुइँ पारेर। यो चाहिँ गिट्टीको रास हो, बालुवा। यहाँसम्म मेरो पुरानो भिडियो हेर्नुभएको थियो भने यहाँ बालुवा रास थियो। हो यो हो सिस्टम। यहाँ पारेर ल है ल, बकेटमा उचाल्ने अनि लाने, जाम हेर्दै घरतिर। यो चाहिँ सिस्टम हो यहाँको, हो टिप्पर। यहाँ फेरि गयो, यहाँ यता गयो, यता गयो, यता गयो, यहाँ पारेर। अब कस्तो छ भन्दाखेरि अहिले फेरि कस्तो पानी परेन भने फेरि यहाँ अलि अप्ठ्यारो छ बाटो, यहाँबाट खोल्ने भन्ने कुरो हो। अनि टुई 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 टुई। ल हेर्नु है त माल, ए यहाँ छ माल, यो हो माल। सुरु पारेर छु दे लैजाऊ, लैजा भुन्टे लैजा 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 लैजा। हेर्नु है यसको माल कति हुन्छ। उठायो, ए ल, ए टिप्पर पारेर कठै बरा टुई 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 टुई। ए ल, ए पोखियो सबै। होइन धेरै त होइन, दुई टिप जति चाहिँ नि टिप्परको के, त्यो ठुलो टिप्परको दुई टिप जति चाहिँ नि घाटा लाम्ने भयो यिनीहरूलाई। त्यही पनि अब नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तो। ए यस्तो। अब यहाँबाट पानी तर्काएर यता गयो, बाटो त्यता हो फेरि। च्याउ त धेरै ल्यायो नि बाजेले। खास। अब यहाँबाट चाहिँ नि काम चाहिँ कहाँ छ भने यार यस्तो चाहिँ नि अहिले जिप्सी अप्ठ्यारो पर्दा गाह्रो पर्दा जिप्सी हिँड्ने बाइक साइक हिँड्ने मात्रै बाटो हो यो टेम्पोररी। अब यहाँबाट चाहिँ नि यस्तो छ यो बाटो, यसलाई फेरि यहाँबाट सार्ने हो बाटो कहीँ। अब कसरी हुन्छ उपाय लाउँदैछौँ गाइज। यति गरेर यति गरेपछि अनि केही न केही सहज हुन्छ कि भन्ने आश हो के अरे। बाटो ठिक छैन, समय पनि त्यस्तै, विचार गर्दैछौँ। अब यो यही सिमेन्ट हाल्ने भन्ने कुरो छ त्यो खाल्टा, यो ड्यामेज भएको सिमेन्ट। गाइजले फेरि पानी भल तर्काउनु लागेको खास अघि हामीले त्यहाँ गाइजले हेर्दैछ नि ट्याङ ट्याङ लाएर। ए आइहाल्यो नि पानी त। झिम झिम सानो झिमकाल परेली। यो पानी सेट्ट फालिदिएपछि यो लाइन बाटो हेऱ्यो भल काट्न लाग्यो क्या यहाँ। कस्तो छ त यता? यो पानी अरू यता बाटो टिस्टा हान्यो गाइस यहाँ। ए खोला, यो ठुलो ढुङ्गा यता फालिदेऊ भनेको, ठुलो चाहिँ यो ठुलोलाई बाटो धान रोप्ने खेत जस्तो भयो। ए
असर गर्ने बेला भयो।
हो, कसको घर बिउ छ लिएर आउनु पऱ्यो यहाँ। यस्तो पनि
पानी पर्छ अब।
ल, यस्तै हो, लखरा लुख्रो कम्पनी पानी छम्कने भयो।
सम्झिने पानी पनि पानी पर्छ। ढुङ्गाहरू कसरी समाउने यार?
होइन यो सेट हुन्छ क्या छोड्किन, यो भोलि एक दुई दिनपछि त जमिहाल्छ नि। ल हेर्नु हामी कति धनी छौँ, सिमेन्टको बोरा हालिदिन्छौँ पानीमा।
ए गाई हो, गाह्रो छ गाह्रो। पिच बाटो।
यहाँ आउँदैन। बाइकमा छिर्ला, अब फेरि गाडी चल्दैन।
गाडी होइन, मान्छे हिँड्ने बाटो। यस्तो पनि गाडी हिँडाउनु लाग्यो भने त अनि खतम भएन जिन्दगी।